उदयपुरको मध्य भाग भएर बग्ने त्रियुगा नदीको किनारमा जब साँझ ढल्छ, तब हावाको सुसाईमा एउटा छुट्टै किसिमको चिसोपन मिसिन्छ। यो कथा कुनै कल्पना मात्र होइन, बरु त्रियुगाको बगरमा गाडिएका ती सपना र अतृप्त आत्माहरूको चीत्कार हो, जसले अझै पनि न्यायको खोजीमा बालुवा कोट्याइरहेका छन्। त्रियुगा नदीको जलस्तर घट्दो क्रममा थियो। वर्षा सकिएर हिउँद सुरु भएसँगै बगरका सेता ढुङ्गाहरू बिस्तारै बाहिर देखिन थालेका थिए। गाउँका मानिसहरूका लागि यो नदी जीवन रेखा थियो, तर त्यही नदीको एउटा मोड, जसलाई स्थानीयहरू काली दह भन्थे, त्यहाँ भने दिउँसै पनि मानिसहरू एक्लै जान डराउँथे। भनिन्छ, त्यहाँको पानी कहिल्यै स्थिर हुँदैन र त्यहाँबाट आउने गन्धले कुनै नराम्रो घटनाको सङ्केत गर्छ। त्यस रातको सन्नाटालाई चिर्दै नदीको किनारमा एउटा छाया चलमलायो। आकाशमा फाट्टफुट्ट ताराहरू मात्र थिए र जुनको मधुरो प्रकाशले बगरलाई अझ भयानक बनाइरहेको थियो। त्यो छाया अरू कोही नभएर त्यसै गाउँकी सुनिता थिइन्, जो भर्खरै बुहारी भएर यस गाउँमा भित्रिएकी थिइन्। तर आज उनी बुहारीको रूपमा होइन, एउटा छटपटाइरहेको आत्माको रूपमा त्यहाँ उपस्थित थिइन्। उनको शरीर त अघिल्लो हप्ता नै त्रियुगाको उर्लन्दो भेलमा विसर्जन गरिएको थियो, तर उनको मन र उनीमाथि भएको अन्यायले उनलाई शान्त हुन दिएको थिएन। सुनिताको बिहे ठूलो तामझामका साथ भएको थियो। सहरबाट आएकी पढेलेखेकी बुहारीले गाउँको यो सङ्कुचित सोच भएको घरमा आफूलाई ढाल्न निकै प्रयास गरेकी थिइन्, तर दाइजोको लोभ र छोरा नै चाहिन्छ भन्ने अन्धविश्वासको जालोमा उनी यस्तो फसिन् कि अन्ततः उनले आफ्नो ज्यान नै गुमाउनु पर्यो। उनको मृत्युलाई एउटा दुर्घटनाको नाम दिइएको थियो, नदीमा लुगा धुँदा खुट्टा चिप्लेर डुबेको। तर वास्तविकता त्यो बगरका ढुङ्गाहरूलाई मात्र थाहा थियो, जसले सुनिताको अन्तिम चीत्कार सुनेका थिए। नदीको किनारमा रहेको ठूलो सिमलको रुखमुनि सुनिताको प्रेत उभिएको थियो। उसको सेतो साडी रगतले लतपतिएको जस्तो देखिन्थ्यो, तर अँध्यारोमा त्यो गाढा बैजनी रङको भान हुन्थ्यो। उसको अनुहारमा कुनै मासु थिएन, केवल आँखाका खाल्डाहरूबाट एउटा नीलो प्रकाश निस्किरहेको थियो। उसले बिस्तारै आफ्नो हात हावामा लहराई। उसको औँलाका नङहरू अस्वाभाविक रूपमा लामा र तीखा थिए। त्यसबेला गाउँको बाटो हुँदै रामे घर फर्किँदै थियो। रामे त्यही व्यक्ति थियो जसले सुनितालाई नदीमा धकेल्न आफ्ना मालिकलाई सघाएको थियो। ऊ अलि नसामा थियो, तर जब ऊ काली दहको नजिक पुग्यो, उसको नसा एकै झट्कामा उत्रियो। हावामा एउटा अनौठो गन्ध फैलियो, कुहिएको मासु र ओसिलो माटोको मिश्रण। रामेका पाइलाहरू टक्क रोकिए। उसले अगाडि हेर्यो, जहाँ एउटी आइमाई नदीको बीचमा उभिएर कपाल कोरिरहेकी थिइन्। "को हो त्यहाँ?" रामेले थर्कमान स्वरमा सोध्यो। त्यो आकृतिले बिस्तारै आफ्नो टाउको 180 डिग्री पछाडि घुमायो। रामेको सातो गयो। त्यो सुनिता थिइन्। उनको अनुहार पानीले फुलेको जस्तो, छाला झुन्डिएको र आँखाबाट रगतको सट्टा पानी बगिरहेको थियो। उनी बिस्तारै पानीको सतहमा हिँड्दै रामेतिर आउन थालिन्। उनका खुट्टाहरू जमिनमा टिकेका थिएनन्। "रामे, मेरो सिन्दुर कहाँ छ?" सुनिताको आवाज हावाको सुसाई जस्तै भयानक थियो। त्यो आवाज कानमा होइन, सिधै मस्तिष्कमा ठोकिन्थ्यो। रामे पछाडि हट्न खोज्यो, तर उसको खुट्टा बालुवामा भाँसिए झैँ भयो। ऊ हलचल गर्न सकेन। सुनिता झन नजिक आइन्। उनको शरीरबाट एउटा यस्तो ठिही निस्कियो कि रामेको शरीर नै नीलो हुन थाल्यो। उनले आफ्नो लामो हात बढाएर रामेको घाँटीमा राखिन्। उनका हातहरू बरफभन्दा पनि चिसा थिए। "तिमीले त देख्यौ नि रामे, उसले मलाई कसरी मार्यो। तिमीले किन बचाएनौ?" सुनिताको स्वर अब रुवाबासीमा बदलियो, तर त्यो रुवाबासीले वातावरणलाई अझ सन्तासपूर्ण बनायो। रामेले बोल्न खोज्यो, तर उसको घाँटीबाट केवल घरघर आवाज मात्र निस्कियो। सुनिताले उसलाई बिस्तारै नदीतिर तान्न थालिन्। रामेको शरीर खिस्रिँदै पानीमा पुग्यो। जति जति ऊ पानीको नजिक पुग्थ्यो, नदीको पानी उम्लिएको जस्तो गरी तातो हुन थाल्यो, तर सुनिताको स्पर्श भने उस्तै चिसो थियो। ठिक त्यही बेला गाउँको मन्दिरमा आरतीको घण्टा बज्यो। सुनिताको प्रेत अचानक रोकियो। उसले मन्दिरतिर हेर्यो र त्यसपछि रामेलाई तिरस्कारपूर्ण ढङ्गले बालुवामा पछाडिदिए। "अझै समय भएको छैन," उसले भनी, "अझै त मुख्य अपराधी बाँकी नै छ। रामे, जा र भन तेरो मालिकलाई त्रियुगाको बालुवाले रगत मागेको छ। जुन रगत तिमीहरूले यो पानीमा मिसायो, त्यही रगतको प्यास मेटाउन म आएकी छु। रामे त्यहाँबाट कसरी भाग्यो उसलाई नै थाहा भएन। ऊ सिधै साहुको हवेलीमा पुग्यो र ढोकामा टाउको ठोक्दै चिच्याउन थाल्यो। साहु, जो सुनिताका ससुरा थिए, बाहिर निस्किए। उनको अनुहारमा अझै पनि त्यही घमण्ड र क्रूरता थियो। के भयो तँलाई? किन यसरी बौलाएको? साहुले कड्किएर सोधे। साहु, उनी, सुनिता, ऊ फर्केर आएकी छिन्, काली दहमा। रामेको शरीर थरथर कापिरहेको थियो। साहुले ठूलो स्वरमा हाँस्दै भने, मरेको मान्छे कहिले फर्कँदैन रामे, त्यो तेरो भ्रम हो। जा, अलिकति पानी खा र सुत। तर साहुलाई के थाहा थियो र त्यही समय हवेलीको माथिल्लो तल्लाको झ्यालमा एउटा सेतो छाया देखिएको थियो। सुनिता अब नदी किनारमा मात्र सीमित थिएनन्। उनले त्यो घरमा प्रवेश गरिसकेकी थिइन्, जहाँ उनको सपनाको हत्या गरिएको थियो। रात छिप्पिँदै गयो। हवेलीभित्रका कुकुरहरू अचानक रुन थाले। यो रुवाई कुनै साधारण भुकाई थिएन। यो त मृत्युको पदचाप देखेर निकालिएको एउटा चेतावनी थियो। हवेलीको भान्सामा राखिएका भाँडाहरू आफै खस्न थाले। घरको तापक्रम ह्वात्तै घट्यो। साहुको कोठाको ढोका बिस्तारै आफै खुल्यो। साहुले सोचे कि हावा चल्दैछ, तर जब उनले आँखा खोले, उनले आफ्नो ओछ्यानको खुट्टातिर कसैलाई उभिएको देखे। एउटी महिला जसको पुरै शरीर पानीले भिजेको थियो र जसको कपालबाट तपतप पानी ओछ्यानमा खसिरहेको थियो। साहुको सास रोकियो। उनले चिच्याउन खोजे, तर उनको आवाज निस्किएन। सुनिताले बिस्तारै आफ्नो हात उठाइन् र साहुको छातीमा राखिन्। त्यो स्पर्शले साहुलाई महसुस गरायो कि नरकको चिसो कस्तो हुन्छ। उनले सुनिताको अनुहारमा एउटा बीभत्स मुस्कान देखिन्। त्यो मुस्कानमा बदलाको ज्वाला बलिरहेको थियो। बुबा, मलाई तिर्खा लाग्यो, सुनिताले साउती मारिन्। साहुको ओछ्यान वरिपरि पानी जम्मा हुन थाल्यो। त्यो पानी सफा थिएन। त्यो त्रियुगाको हिलो र बालुवा मिसिएको पानी थियो, जसमा सुनिताको अन्तिम श्वास अल्झिएको थियो। साहुले ओछ्यानबाट उठ्न खोजे, तर उनको शरीर भारी भयो, मानौ कसैले उनको खुट्टामा ठूला ढुङ्गा बाँधिदिएको होस्। सुनिताको अनुहार साहुको अनुहारको निकै नजिक आयो। उनको नाकको ठाउँमा केवल दुईवटा प्वाल थिए र मुखबाट बाक्लो कालो रगत बग्न थाल्यो। तपाईँले भन्नुभएको थियो नि, दाइजोमा कार नदिए नदीमा फाल्दिन्छु भनेर। हेर्नुहोस्, म नदीबाटै आएकी छु। सुनिताको स्वर अब चर्को हुँदै गयो, जसले कोठाका ऐनाहरू नै चर्काउन थाल्यो। साहुका आँखाहरू बाहिर निस्किन लागेका थिए। उनले आफ्नो छोरा सुनिताको श्रीमानलाई पुकार्न खोजे, तर छिमेकी कोठाबाट पनि भयानक चिच्याहाटको आवाज आयो। सुनिताको श्रीमान विवेक, जो सधैँ रक्सीको नशामा सुनितालाई कुटपिट गर्थ्यो, ऊ पनि आज आफ्नै कालसँग जुधिरहेको थियो। उसको कोठामा सुनिताको आत्माले यस्तो वातावरण सिर्जना गरिदिएको थियो कि विवेकलाई आफू पानी मुनि डुबिरहेको महसुस भइरहेको थियो। उसले सास फेर्न खोज्थ्यो, तर उसको फोक्सोमा हावाको सट्टा त्रियुगाको बालुवा भरिँदै गएको थियो। हवेलीको बाहिर बस्ने पाले र अरू कामदारहरूले घरभित्रबाट आउने भयानक आवाजहरू सुनेर पनि भित्र जाने आँट गरेनन्। उनीहरूले देखे कि हवेलीको छतमा एउटी सेतो वस्त्रधारी महिला नाचिरहेकी छिन् र उसको वरिपरि हजारौं चमेरोहरू घुमिरहेका छन्। गाउँका बुढापाकाहरूले भनेका थिए कि जब कुनै निर्दोषको रगत त्रियुगामा बग्छ, तब नदीले त्यसको बदला नलिए छोड्दैन। आज त्यही बदलाको रात थियो। सुनिताको आत्माले पुरै हवेलीलाई एउटा अदृश्य पर्खालले घेरिदिएको थियो। कोही भित्र जान सक्दैनथ्यो, कोही बाहिर आउन सक्दैनथ्यो। भित्र केवल सुनिताको हाँसो र पीडितहरूको चीत्कार गुन्जिरहेको थियो। सुनिताले साहुको कपालमा समातिन् र उनलाई भुइँमा पछाडिन्। साहुको विलासी कोठा अब त्रियुगाको बगर जस्तै देखिन थालेको थियो। जता हेऱ्यो त्यता बालुवा र हिलो मात्र थियो। भन्नुहोस् साहुजी, अब कति पैसा चाहिन्छ तपाईँलाई? कति दाइजो चाहिन्छ? सुनिताको हातले साहुको घाँटी अझै बलियो गरी अठ्यायो। साहुको अनुहार बिस्तारै निलो हुँदै कालो हुन थाल्यो। उनले आफ्नो गल्ती महसुस गर्न त खोजे, तर अब धेरै ढिलो भइसकेको थियो। सुनिताको रिस केवल साहुमा मात्र सीमित थिएनन्। उनले यो समाजको त्यो पुरातन सोचमाथि पनि प्रहार गरिरहेकी थिइन्, जसले एउटी नारीलाई केवल वस्तुको रूपमा देख्थ्यो। विवेक आफ्नो कोठाबाट घिस्रिँदै साहुको कोठाको ढोकासम्म पुग्यो। उसको अनुहारमा सुनिताका नङका डाबहरू थिए र उसको जिब्रो बाहिर निस्किएको थियो। मलाई बचाउनुहोस् बुबा, विवेकले अन्तिम पटक पुकार्यो, तर साहु आफै मृत्युको मुखमा थिए।
सुनिताले दुवैलाई हेरिन् र एउटा भयानक ठट्टा गरिन्। उनले ती दुवैको टाउको एक आपसमा ठोक्काइदिइन्। हवेलीको भित्तामा रगतका छिटाहरू उछिटिए, तर सुनिताको प्यास मेटिएको थिएन। उनले रामेलाई पनि बिर्सिएकी थिएनन्। रामे आफ्नो छाप्रोमा लुकेर बसिरहेको थियो। उसले आफ्नो ढोकामा तालचा लगाएको थियो र हातमा एउटा पुरानो खुकुरी समातेको थियो। तर प्रेतलाई खुकुरी र तालचाले कहाँ रोक्न सक्छ र? रामेले आफ्नो ओछ्यान मुनिबाट पानी निस्किएको देख्यो। बिस्तारै उसको छाप्रो त्रियुगाको बाढीले भरिएको जस्तो देखियो। पानी बढ्दै गयो र रामेको नाकको टुप्पासम्म पुग्यो। उसले पौडिन खोज्यो, तर अदृश्य हातहरूले उसको खुट्टा समातेर तलतिर तान्न थाले। पानीको भित्रबाट सुनिताको अनुहार देखियो। तिमीले मेरो खुट्टा समातेर पानीमा धकेलेका थियौ नि रामे, आज म तिमीलाई मेरो संसारमा लैजान्छु। सुनिताको हातले रामेलाई पानीको गहिराईमा तानिदियो। रामेको
हवेलीको त्यो घटनापछि गाउँका मानिसहरूले कालीदहको बाटो हिँड्नै छोडिदिएका थिए। तर भनिन्छ नि, नियतिले कसलाई कहाँ डोर्याउँछ कसैलाई थाहा हुँदैन। गाउँकै एउटा युवक थियो समीर। ऊ सहरमा पढेर भर्खरै गाउँ फर्किएको थियो। विज्ञान र तर्कमा विश्वास गर्ने समीरले यी प्रेत र आत्माका कुराहरूलाई केवल अन्धविश्वास मान्थ्यो। उसलाई लाग्थ्यो कि साहु र विवेकको मृत्यु कुनै ग्यास लिक भएर वा कुनै प्राकृतिक कारणले भएको हो। तर उसलाई के थाहा थियो र त्रियुगाको बालुवाले आफ्नै कथा लेखिरहेको छ। एक साँझ समीर आफ्नो क्यामेरा बोकेर त्रियुगाको किनारमा फोटोग्राफी गर्न निस्कियो। घाम अस्ताउँदै गर्दा आकाशको रङ रगत जस्तै रातो देखिएको थियो। समीरले कालीदहको नजिकै एउटा अनौठो दृश्य देख्यो। पानीको बीचमा एउटा सानो टापु जस्तो ठाउँमा एउटी महिला ढाड फर्काएर बसिरहेकी थिइन्। उसको कपाल खुल्ला थियो र उसले एउटा पुरानो शैलीको गुन्यो चोली लगाएकी थिइन्। समीरलाई लाग्यो कि कोही गाउँकै महिला समस्यामा परेकी होली। उसले टाढैबाट करायो, "दिदी, तपाईँ त्यहाँ के गर्दै हुनुहुन्छ? अँध्यारो हुन लागिसक्यो, यता आउनुहोस्।" तर ती महिलाले कुनै जवाफ दिइनन्। उनी केवल आफ्नो हातले पानी छ्याप्दै थिइन्। समीर कौतूहलवश अलि नजिक गयो। जति ऊ नजिक पुग्थ्यो, हावामा एउटा यस्तो गन्ध फैलिन थाल्यो जसले उसको नाक नै पोल्यो। त्यो गन्ध कुनै चिहानबाट आउने जस्तो थियो। समीरले आफ्नो क्यामेराको लेन्स जुम गरेर हेऱ्यो। क्यामेराको स्क्रिनमा उसले जे देख्यो, त्यसले उसको मुटुको धड्कन नै रोकिदियो। ती महिलाको हातमा मासु थिएन, केवल हड्डीहरू थिए र उनले पानी होइन, गाढा रातो रगतले आफ्नो अनुहार पखालिरहेकी थिइन्। अचानक ती महिला जुरुक्क उठिन् र समीरतिर फर्किन्। त्यो सुनिता थिइन्, तर उनको रूप अब अझै विभत्स भइसकेको थियो। उनको एउटा आँखा बाहिर झुन्डिएको थियो र मुखको छाला पुरै उप्किएर दाँतहरू देखिन्थे। उनले समीरलाई हेरेर एउटा यस्तो अट्टहास गरिन् कि पुरै बगर थर्कियो। समीरको हातबाट क्यामेरा खस्यो र ऊ पछाडि हट्न खोज्दा एउटा ढुङ्गामा ठोकिएर लड्यो। "विज्ञान, सत्य, तर्क," सुनिताको आवाज समीरको कानमा होइन, सिधै उसको नसा नसामा गुन्जियो। "के तिम्रो क्यामेराले मेरो पीडा कैद गर्न सक्छ, समीर? के तिम्रो किताबले भन्न सक्छ कि जब जिउँदै जलाइन्छ तब कस्तो महसुस हुन्छ?" समीरको बोली नै फुट्न सकेन। सुनिता बिस्तारै हावामा तैरिएर समीरको नजिक आइन्। उनको शरीरबाट एउटा यस्तो ताप निस्कियो कि समीरको वरिपरिको बालुवा रातो हुन थाल्यो। उनले समीरको टाउको समातिन्। समीरलाई लाग्यो कि उसको मगज नै पग्लिन लाग्यो। सुनिताले उसलाई एउटा दृश्य देखाइन्, त्यो रातको दृश्य जब साहु र विवेकले सुनितालाई कुट्दै नदीको किनारमा ल्याएका थिए। सुनिताले हार गुहार गरिरहेकी थिइन्, तर तिनीहरूले उनको मुखमा कपडा कोचेर उनको हातखुट्टा बाँधिदिएका थिए। साहुले भनेको थियो, "तँलाई मारेर यो नदीमा फालिदिन्छु अनि दुर्घटना भनिदिन्छु, कसैले केही गर्न सक्दैन।" समीरले सुनिताको आँखाबाट बगेको त्यो आँसु देख्यो जो रगत बनेर उसको गालामा खसिरहेको थियो। समीरले महसुस गर्यो कि सुनिताको रिस केवल बदलाका लागि मात्र थिएन, यो त एउटा न्यायको पुकार थियो। "मलाई माफ गरिदिनुहोस्," समीरले थर्कमान स्वरमा भन्यो। सुनिताले उसलाई छोडिदिइन्। "तिमीलाई मार्न म यहाँ आएकी होइन। जा, गाउँका ती मानिसहरूलाई भन जो अझै पनि दाइजोका लागि बुहारीहरूलाई जलाउँदैछन्। भन उनीहरूलाई कि त्रियुगाको पानी अझै तिर्खाएको छ।" सुनिता अचानक गायब भइन्। समीर त्यहाँबाट लड्दै पड्दै गाउँतिर भाग्यो, तर सुनिताको अर्को निशाना त अर्कै थियो। गाउँको अर्को कुनामा बस्ने पण्डित, जो साहुको नजिकको साथी थियो र जसले सुनिताको मृत्युपछि शुद्धिकरणको नाममा झुटो पूजा गरेर आत्मालाई बाँध्ने नाटक गरेको थियो। पण्डितलाई लाग्थ्यो कि उसले आफ्नो तन्त्र मन्त्रले सुनितालाई कालीदहमा कैद गरिदिएको छ। त्यस रात पण्डित आफ्नो कोठामा बसिरहेका थिए। अचानक उनको कोठामा राखिएका मन्त्र लेखिएका पुस्तकहरू आफै जल्न थाले। उनले पानी छाप्न खोजे, तर लोटाबाट पानी होइन, तातो रगत निस्कियो। पण्डितको सातो गयो।
उनले आफ्नो मन्त्र पढ्न खोजे, तर उनको जिब्रो नै तालुमा टाँसियो। कोठाको कुनाबाट सुनिता प्रकट भइन्। उनको हातमा त्यही डोरी थियो जसले विवेकले उनलाई बाँधेको थियो। पण्डितजी, तपाईँका मन्त्रले मलाई रोक्न सकेनन्। तपाईँले त भन्नुभएको थियो नि, मलाई यो डोरीले बाँधेर नदीमा फाल्दा मेरो आत्मा मुक्त हुन्छ भनेर। सुनिताले त्यो डोरी पण्डितको घाँटीमा फालिदिइन्। डोरी आफै कसिन थाल्यो। पण्डितको आँखा बाहिर निस्किए र उनको शरीर बिस्तारै हावामा झुन्डिन थाल्यो। सुनिताले उनलाई कोठाको सिलिङमा होइन, बरु एउटा अदृश्य रुखमा झुन्ड्याइदिएकी थिइन्। पण्डितले छटपटाउँदै आफ्नो गल्ती स्वीकार गर्न खोजे, तर सुनिताको बदलामा क्षमाको कुनै ठाउँ थिएन। भोलिपल्ट बिहान पण्डितको शव मन्दिरको घन्टीमा झुन्डिएको अवस्थामा भेटियो। गाउँमा हाहाकार मच्चियो। अब कोही पनि सुरक्षित थिएन। सुनिताको प्रेतले अब ती सबैलाई खोजिरहेको थियो जसले उसको मृत्युमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा साथ दिएका थिए। समीरले गाउँलेहरूलाई जम्मा गर्यो र कालीदहमा देखेको सबै कुरा बतायो। तर गाउँका मानिसहरू अझै पनि डराइरहेका थिए। उनीहरूलाई लाग्थ्यो कि यदि उनीहरूले सुनिताको विरुद्ध केही गरे भने उनीहरू पनि मारिनेछन्। तर सुनिताको माग पैसा वा बलि थिएन, उसलाई त केवल स्वीकारोक्ति चाहिएको थियो। त्यस रात पुरै गाउँमा एउटा अनौठो कुहिरो फैलियो। त्रियुगा नदीको सुसाई यति चर्को भयो कि मानिसहरूले आफ्नो कान थुन्नु पर्यो। कालीदहबाट एउटा ठूलो लहर उठ्यो र त्यो लहर सिधै गाउँतिर बढ्यो। अचम्मको कुरा, त्यो पानीले घरहरू भत्काएन, बरु हरेक घरको ढोकामा एउटा रगतको छाप छोडेर गयो। सुनिता अब गाउँको बीचमा रहेको चौतारीमा उभिएकी थिइन्। उनको वरिपरि ती सबै महिलाहरूको आत्माहरू पनि थिए जो विगतका वर्षहरूमा त्रियुगामा रहस्यमय ढङ्गले बेपत्ता भएका थिए। त्रियुगा अब केवल एउटा नदी रहेन, यो त उत्पीडित नारीहरूको आवाज बन्यो। आजको रात अन्तिम रात हुनेछ, सुनिताको आवाज पुरै गाउँमा गुन्जियो। यदि भोलि बिहानसम्ममा सुनिताको हत्याराहरूका सहयोगीहरूले आफ्नो पाप स्वीकार गरेनन् भने त्रियुगाले यो पुरै बस्तीलाई आफ्नो गर्भमा लिनेछ। गाउँलेहरू थरथर काप्न थाले। एक एक गर्दै मानिसहरू चौतारीमा जम्मा हुन थाले। कोही रुँदै थिए, कोही प्रार्थना गर्दै थिए। समीरले सबैलाई सम्झायो कि अब लुकाएर केही फाइदा छैन। बिस्तारै साहुका केही पुराना कामदारहरूले मुख खोले। उनीहरूले बताए कि कसरी साहुले प्रहरीलाई पैसा खुवाएर सुनिताको पोस्टमर्टम रिपोर्ट परिवर्तन गराएको थियो, कसरी गाउँका केही टाठाबाठाहरूले सुनिताको चित्कार सुनेर पनि ढोका थुनेर बसेका थिए। जति जति सत्य बाहिर आउँथ्यो, सुनिताको भयानक रूप बिस्तारै परिवर्तन हुन थाल्यो। उनको विभत्स अनुहारमा बिस्तारै पुरानै सुनिताको झलक देखिन थाल्यो, तर उनी अझै पूर्ण रूपमा शान्त भएकी थिएनन्। उनले ती सबै अपराधीहरूको नाम लिइन् जो अझै गाउँमा प्रतिष्ठित बनेर बसिरहेका थिए। त्यस रात गाउँमा धेरैको मृत्यु भयो, तर उनीहरूको मात्र जो वास्तवमै दोषी थिए। कसैको हृदयघात भयो, कोही निद्रामा मरे, तर ती सबैको एउटा समानता थियो। उनीहरूको आँखामा अन्तिम समयमा सुनिताको प्रतिबिम्ब देखिएको थियो। बिहानको सूर्य उदाउँदै त्रियुगाको पानी फेरि सफा भइसकेको थियो। कालीदहमा अब कुनै गन्ध थिएन। सुनिताको प्रेत अब देखिन छाड्यो, तर समीरले आफ्नो क्यामेरामा एउटा फोटो खिचेको थियो। कालीदहको किनारमा सुनिता मुसुक्क हाँसिरहेकी थिइन् र उनको हातमा एउटा चम्किलो सिन्दूरको बट्टा थियो। गाउँलेहरूले अब बुझे कि डरले होइन, न्यायले मात्र शान्ति मिल्छ। सुनिताको त्यो थान अब एउटा मन्दिर जस्तै बन्यो, जहाँ दाइजो प्रथा विरुद्ध र नारी अधिकारका लागि शपथ खाइन्थ्यो। तर मानिसहरू भन्छन्, आज पनि यदि त्रियुगाको किनारमा कसैले कुनै नारीमाथि अन्याय गर्न खोज्छ भने नदीको पानी अचानक रातो हुन्छ र हावामा एउटा चिसो सुसाई सुनिन थाल्छ, मेरो सिन्दूर कहाँ छ? यो कथाको अन्त्य होइन, बरु एउटा नयाँ सुरुवात थियो। सुनिताको आत्माले यो प्रमाणित गरिदियो कि शरीर मरे पनि सत्य र न्यायको भोक कहिल्यै मर्दैन। त्रियुगाको किनारमा आज पनि सुनिताको पदचाप सुनिन्छ, तर अब त्यो डरका लागि होइन, बरु सुरक्षाका लागि हो। त्रियुगा नदी बगिरहेको छ र त्यसले सधैँ यो कथा सुनाइरहनेछ। त्यो बुहारीको कथा जसले मृत्युपछि मात्र आफ्नो अस्तित्वको लडाई जितिन्। र ती मानिसहरूका लागि जो अझै पनि अन्धकारमा छन्, सुनिताको प्रेत एउटा सधैँ बलिरहने चेतावनीको ज्वाला हो। बगरका ढुङ्गाहरू अब रातो देखिँदैन, तर त्यहाँको बालुवामा सुनिताको नाम अझै पनि कोरिएको छ। त्रियुगाको हरेक छालले भन्छ, न्याय ढिलो हुन सक्छ, तर अन्यायको आयु कहिल्यै लामो हुँदैन। सुनिता अब एउटा प्रेत मात्र थिएनन्, उनी त यो समाजको कालो पक्षलाई ऐना देखाउने एउटा शक्ति बनेकी थिइन्।
पण्डितको मृत्युपछि गाउँमा सन्नाटा होइन, एउटा पागलपन छायो। मानिसहरू आफ्नै छाया देख्दा पनि तर्सिन थालेका थिए। समीर, जो यो सबै घटनाको साक्षी बनिरहेको थियो, उसलाई लाग्यो कि सुनिताको यो क्रोधले निर्दोषहरूलाई पनि पिरोल्न सक्छ। उसले पुराना कागजातहरू र गाउँका सबैभन्दा वृद्ध मानिने हर्कबासँग सल्लाह गर्ने निर्णय गर्यो। हर्कबा 90 वर्षका भइसकेका थिए र उनी त्रियुगाको किनारमा एउटा सानो झुपडीमा एक्लै बस्थे। समीर हर्कबाकोमा पुग्दा बा त्रियुगातिर हेरेर एक होरो टोलाइरहेका थिए। बा, यो के भइरहेको छ? सुनिताले किन सबैलाई मारिरहेकी छिन्? समीरले हतारिँदै सोध्यो।
हर्कबाले बिस्तारै आफ्नो टाउको घुमाए। उनका आँखाहरू मोतियाबिन्दुले सेता भइसकेका थिए, तर उनले समीरलाई हेरे जस्तो गरे। समीर बाबु, यो सुनिताको मात्र कुरा होइन। त्रियुगाको यो काली दहमा एउटा श्राप लुकेको छ। आजभन्दा 100 वर्ष पहिले पनि यहाँ यस्तै भएको थियो। यो भूमिले नारीको रगत मागेको मागै छ। सुनिता त केवल त्यो शक्तिलाई बिउजाउने माध्यम मात्र बनेकी हुन्। हर्कबाका अनुसार काली दहको मुनि एउटा यस्तो सुरुङ छ जहाँ वर्षौंदेखि मारिएका बुहारीहरूको अस्थिपञ्जर थुप्रिएका छन्। साउको खानदानले पुस्तौंदेखि दाइजो र छोराको नाममा आफ्ना बुहारीहरूलाई त्यही दहमा सुम्पिँदै आएका रहेछन्। साउका बाजे र जिजुबाजेले पनि यही गरेका थिए। यो एउटा पारिवारिक परम्परा जस्तै बनेको थियो, जसलाई उनीहरूले बलि भन्थे। सुनिताको मृत्यु त्यो कडीको अन्तिम भाग थियो, तर सुनिता अरू जस्तो कमजोर थिएनन्। उनले त्यो 100 वर्षको सञ्चित पीडालाई आफ्नो शक्ति बनाइन्। त्यही रात त्रियुगाको पानी अचानक उल्टो बग्न थाल्यो। नदीको सुसाई अब रुवाबासी जस्तो सुनिन्थ्यो। काली दहबाट एउटा विशाल आकृति निस्कियो। त्यो केवल सुनिता थिएनन्, त्यो त सयौं महिलाहरूको एकीकृत आत्मा थियो। उनीहरूको एउटै लक्ष्य थियो, साउको वंशको पूर्ण विनाश। समीरले देख्यो कि साउको हवेली बिस्तारै जमिन मुनि भाँसिँदैछ। साउका टाढाका नातेदारहरू जो दाइजोको रकम बाँड्न आएका थिए, उनीहरू हवेली भित्रै थुनिए। उनीहरूले झ्यालबाट हात निकालेर बचाउन पुकारे, तर बाहिर बालुवाको आँधी चलिरहेको थियो। सुनिता हवेलीको छतमा उभिएकी थिइन्। उनको हातमा एउटा बलिरहेको राको थियो। आज यो हवेली मात्र होइन, यो सोच पनि जल्नेछ। सुनिताको आवाज आकाशवाणी जस्तै गुन्जियो। उनले त्यो राको हवेलीमा फालिदिइन्। अचम्मको कुरा, पानीले भिजेको र हिलोले भरिएको हवेलीमा आगो दन्किन थाल्यो। त्यो आगो साधारण थिएन, त्यो प्रेत अग्नि थियो जसलाई पानीले निभाउन सक्दैनथ्यो। भित्र रहेका मानिसहरू जिउँदै जलिरहेका थिए, तर उनीहरूको चिच्याहाट बाहिर सुनिँदैनथ्यो। बाहिर केवल त्रियुगाको शान्त सुसाई मात्र थियो। समीरले यो बीभत्स दृश्य सहन सकेन। उसले सुनितालाई रोक्न खोज्यो। ऊ दौडिँदै दहको किनारमा पुग्यो। सुनिता, रोकियो, तिम्रो बदला पूरा भयो, अब निर्दोषहरूलाई नमार। सुनिताले समीरतिर हेरिन्। उनको अनुहार अब पूर्ण रूपमा मानव जस्तै देखिन थालेको थियो, तर आँखामा अझै पनि त्यो नीलो ज्वाला बलिरहेको थियो। समीर, यो संसारमा कोही पनि निर्दोष छैन। जसले अन्याय देख्यो र मौन बस्यो, ऊ पनि अपराधी नै हो। तर तिम्रो हृदय सफा छ, त्यसैले तिमी बाँच्यौ। सुनिताले आफ्नो हात समीरको निधारमा राखिन्। समीरले एकै पलमा त्यो सबै पीडा महसुस गर्यो जुन सुनिताले मर्नु अघि भोगेकी थिइन्। उसले देख्यो कि कसरी सुनितालाई तातो तेलले पोलेर मुख थुनेर नदीमा फालिएको थियो। समीरको आँखाबाट आँसु बग्यो। उसले अब बुझ्यो कि सुनिताको रिस कति जायज थियो। अचानक कालीदहको बीचबाट एउटा ठूलो भमरी निस्कियो। त्यो भमरीले हवेलीका अवशेषहरू, साहुका बाँकी रहेका प्रमाणहरू र सुनिताको आफ्नै भौतिक स्मृतिहरूलाई तान्न थाल्यो। सुनिताले समीरलाई अन्तिम पटक हेरिन्। समीर, यो कथा संसारलाई सुनाऊ। त्रियुगाको यो किनारमा अब कहिल्यै कुनै बुहारीको आँसु खस्न नपाओस्। यदि फेरि कसैले यस्तो पाप गर्यो भने म फेरि फर्केर आउनेछु। सुनिता बिस्तारै त्यो भमरीभित्र विलीन भइन्। उनीसँगै ती सयौं आत्माहरू पनि हावामा उडेर गए। आगो निभ्यो, आँधी रोकियो र त्रियुगा फेरि आफ्नै लयमा बग्न थाल्यो। भोलिपल्ट बिहान गाउँलेहरूले हेर्दा साहुको भव्य हवेली भएको ठाउँमा केवल एउटा ठूलो खाल्डो र बालुवा मात्र थियो। त्यहाँ कुनै लास थिएन, कुनै खरानी थिएन, मानौ त्यहाँ कहिल्यै केही थिएन। प्रहरी आयो, तर उनीहरूले केही फेला पार्न सकेनन्। उनीहरूले यसलाई भूक्षयको नाम दिए र फाइल बन्द गरिदिए। तर समीरले भने यो कथा कहिल्यै बिर्सिएन। उसले आफ्नो क्यामेरामा कैद गरेका तस्विरहरू हेर्यो। त्यहाँ सुनिताको कुनै पनि फोटो थिएन, केवल त्रियुगाको शान्त पानी र रित्तो बगर मात्र देखिन्थ्यो। प्रेतहरू क्यामेरामा कैद हुँदैनन्, तिनीहरू केवल मानिसको चेतनामा कैद हुन्छन्। हर्कबा पनि त्यसै दिन बिते। उनको अनुहारमा एउटा अचम्मको शान्ति थियो, मानौ उनले वर्षौंदेखि पर्खिरहेको मुक्ति आज पाएका हुन्। समीरले हर्कबाको क्रियाकर्म गर्यो र गाउँ छोडेर जाने निर्णय गर्यो। तर जानु अघि उसले कालीदहको किनारमा एउटा सानो स्तम्भ बनायो, जसमा लेखिएको थियो, त्रियुगाकी छोरीहरूको सम्झनामा यहाँ न्याय जीवित छ। वर्षौं बिते, आज पनि उदयपुरको त्यो गाउँमा कोही नयाँ बुहारी भित्रिँदा उसलाई त्रियुगाको कथा सुनाइन्छ। दाइजो प्रथा त्यो गाउँबाट पूर्ण रूपमा उन्मूलन भयो। मानिसहरू अहिले पनि रातको समयमा कालीदहको नजिक जाँदैनन्।
कतिपयले भन्छन् कि औँसीको रातमा अझै पनि एउटी महिलाको मधुरो गुनगुनाहट सुनिन्छ, जसले लोरी गाइरहेकी हुन्छिन्। त्रियुगा नदी आज पनि बगिरहेको छ। यसको पानी कहिल्यै सफा हुन्छ त कहिल्यै धमिलो। तर गाउँका बालबालिकाहरूलाई थाहा छ, जबसम्म यो नदी बग्छ, सुनिताले यो गाउँको रक्षा गरिरहनेछिन्। उनी अब एउटा डरलाग्दो प्रेत होइनन्, बरु यो समाजको चेतनाको प्रतीक बनेकी छिन्। बगरमाथि सेता ढुङ्गाहरू अझै छन्। समीरले सहरमा बसेर एउटा किताब लेख्यो, त्रियुगाको रगत। त्यो किताबले धेरैको सोच बदल्यो। सुनिताको बलिदान व्यर्थ गएन। अन्त्यमा सत्यको विजय भयो, तर त्यसको मूल्य निकै भारी थियो। त्रियुगा किनारको त्यो मरेको बुहारीको प्रेत अब शान्त छ, तर उसको कथा अमर छ। त्रियुगाको छालले सधैँ एउटै सन्देश दिन्छ, प्रकृतिको न्याय ढिलो होला, तर यो यति भयानक हुन्छ कि यसले पापको जरो नै उखेलेर फालिदिन्छ। काली दहको त्यो रहस्य अब समीर र त्रियुगाको बीचमा मात्र सीमित छ। कहिलेकाहीँ समीरलाई लाग्छ, सुनिता अझै पनि उसलाई कतैबाट हेरिरहेकी छिन्, एक सुरक्षित र न्यायपूर्ण संसारको आशामा।